हाम्रो चाहिँ एकदमै ब्याड मर्निङ भएको छ। अनि बाबु चाहिँ बिरामी हुनुभएको थियो हिजो। हिजो फिभर आएर धरान सिटी हस्पिटल लगेको थियो। के गर्ने बाबु पुलिसले?
बाबु पुलिसले आमालाई के गर्ने हो?
के गर्ने हो? के गरेरिस? ए, यहाँ ल।
यो पनि।
त्यो उफ्रियो। हेलो, नमस्ते, good morning everyone. Good morning त के, आज हाम्रो पूर्व टुरको डे 4 हो। हाम्रो चाहिँ एकदमै ब्याड मर्निङ भएको छ। अनि डे 4मा चाहिँ हाम्रो आज दमक बिर्तामोड हुँदै कन्याम जाने प्लान थियो, तर मेरो बाबुलाई 1:30 बजे बिहान ज्वरो आयो। हजुर, यहाँ छु बेबी, आऊ। ज्वरो आयो अनि हामी चाहिँ धरानमै बस्नु पर्यो। अनि हामी चाहिँ यहाँ मन्जु आमाको बहिनीकोमा छौँ, हाम्रो शान्ता दिदीकोमा। अनि यहाँ चाहिँ ऊ जत्रै अलिक ऊभन्दा अलिक ठुलो दादा पनि छ, अनि खुसी भएर खेलिरहेको छ। अनि हिजो चाहिँ अलिक धेरै नै धपेडी भयो बाबुलाई घुम्न जानलाई। धेरै बिहानदेखि राति, बिहानै निस्केको, राति 9 बजे चाहिँ हामी धरान आइपुगेको थियो। अनि एकदमै धपेडी भएर होला सायद ज्वरो पनि आयो बाबुलाई। अनि राति हामीले यहाँ धरान सिटी हस्पिटल लगेर लिएर आयौँ। अहिले चाहिँ दबाई खाएर ठिकै छ, खेल्दैछ। एरिस, से हाई। यहाँ हाई भनिदिनुहोस् त, यहाँ हेर न बेबी। खै एरिस, ला नुनु गरिसक्यो है फ्रेन्ड्स, गाइज, एरिस त नुनु गर्यो है। ऊ अब वेकी वेकी गर्छ एरिस। वा, उठ्यो त है। हाई गरिदेऊ, हाई एभ्रिवान नभन्ने। बिरामी भएपछि उसलाई केही गर्नु मन लाग्दैन। राति दबाई पनि दुईचोटि खायो, दुईचोटि भमिट गर्यो, अनि थर्ड टाइम चाहिँ दबाई खाएर बल्ल लागेको छ। अनि आज हाम्रो डे 4 चाहिँ यस्तै नै भयो। मन्जु आमा, म र बाबु चाहिँ धरानमै छौँ। आमाहरू चाहिँ जानुभएको छ बिर्तामोड, काम पनि थियो। ओ जाऊ दिदी बाटामा। एरिस नजाने? गमी भयो। यहाँ प्रार्थना दिदी पनि हुनुहुन्छ है एरिसको। अनि आज चाहिँ हाम्रो यस्तै नै भयो, यस्तै हुन्छ। अब बाबुलाई अलिक सन्चो भयो भने कहीँ लिएर जान्छौँ कि, खासै अब गर्मी पनि छ यहाँ चाहिँ कति धेरै। हाई श्रेयन, उहाँ चाहिँ हाम्रो एरिसको दादा है। यहाँ बस्नुहोस् त दाजुभाइ। वाउ, कति राम्रो हौ दाजुभाइ त। दादाले मात्रै हाई भन्नुभयो। भोट केमा? केमा? घन्टीमा?
बाबुकोमा।
अँ, बाबुको। लु, भोट केमा? अँ, घन्टीमा हो। दाजुभाइ भेट भएर चाहिँ बल्ल अलिक फ्रेस भएको छ एरिस। अँ, घन्टीमा, ये। अनि हामी चाहिँ यहाँ धरानको मङ्गलबारे, यो ठाउँको नाम के हो?
मङ्गलबारे चोक।
मङ्गलबारे चोक। अँ, हामी यहाँ बसेको छौँ एरिस। अनि बेलुका चाहिँ हामी उता रुममै जान्छौँ। अनि भोलि चाहिँ सायद काठमाडौँ फर्किन्छौँ होला। अहिले चाहिँ हजुर। आज उतै होटलमा, होटल नवयुग। होटलको नाम उता के अरे भानुचोकमा, भानुचोकमा। ल गाइज, आज चाहिँ यही भन्न आएको हो म, यही भन्न आएको। अनि केही भयो भने चाहिँ म हजुरहरूलाई देखाउँछु। अहिलेको लागि चाहिँ बाई बाई। बाई बाई भनिदिनुहोस्। By Eris, by.
कस्तो?
Bye. Hello everyone, welcome to Aasma Diaries. अनि I'm back again with a new अपडेट भिडियो, मेबी अपडेट भनौँ कि के भनौँ, खासमा मेरो चाहिँ ट्राभल भ्लग आइरहेको थियो पूर्व टुर।
बाबु आयो।
बाबु आयो, बाबु आउनुभयो। अनि बाबु चाहिँ बिरामी हुनुभएको थियो हिजो बिहान, फिभर आयो।
बाबु बाबुजी
एक्सर्साइज गरेको। वाह वाह वाह, लु धेरै रन गर्नु हुँदैन है, ज्वरो आएको मान्छे। आऊ।
बाबुजी
ज्वरो आएको थियो नि त। अनि मैले डे 4 को पनि भिडियो हिजो थोरै बनाएको थिएँ, अनि त्यसमा भनेको छु हिजो फिभर आएर धरान सिटी हस्पिटल लगेको थियो।
ए बाबुजी स्यासिङ गरेको।
हजुर के गरेको? Thank you doctor. Okay.
पुलिसले सामान ल्याएको।
ए समातेको पुलिसले हतकडी लगाएको? ओके, मैले के गल्ती गरेँ र?
ए
यसरी भ्लग बनाएको अनि आमालाई समाएको? ए भ्लग नबनाउनु? ल ल भ्लग। अनि हाम्रो पूर्व टुर भइरहेको थियो, अनि त्यो चाहिँ असफल भयो किनभने हिजो फिभर आएको थियो। अनि हिजो एक दिन चाहिँ रेस्ट गर्ने भनेर हामी चाहिँ म, एरिस अनि मन्जु आमा चाहिँ हामी धरानमा बसेको थियो।
Stop. Stop, stop, stop. Stop.
ल ल ओके स्टप, म बोल्दिनँ हौ। धरान बसेको थियौँ अनि अलिक फ्रेस फ्रेस भइरहेको थियो, तर फेरि दिउँसोदेखि फेरि फिभर आयो। अनि हामी त इमर्जेन्सी फ्लाइट टिकट काटेर हामी तिनजना चाहिँ काठमाडौँ आयो। हिजो राति नै घर आइपुगेको हामी 9 बजे, 7 बजेको फ्लाइट लिएर हामी चाहिँ 9 बजे घर आइपुग्यौँ। अनि हाम्रो पूर्व टुर क्यान्सल भयो यसपालि। पूर्व टुर भन्नाले नि हामी इलामसम्म चाहिँ जान पाएनौँ, यता तिनजुरेसम्म चाहिँ गयौँ, लालीगुराँसहरू हेऱ्यौँ, अनि पाथिभरा माताको दर्शन पनि गर्न पायौँ। त्यो भ्लग हेरिसक्नुभयो होला, अगाडि पनि आएको थियो। अनि त्यही भन्न आएको हो म खासमा, हाम्रो पूर्व टुर क्यान्सल भयो, बाबुलाई गाह्रो भयो। त्यो के अरे वेदर एकदमै घरि चिसो, बिहान हिलेमा चिसो, फेरि दिउँसो गर्मी, अनि हावाहुरी, त्यस्तै भएर अनि फेरि धरानमा गर्मी, वेदर एकदमै त्यो एकैछिनमा जाडो एकैछिनमा गर्मी भएर बाबुलाई फिभर आयो।
बाबु पुलिस आयो, पुलिस आयो।
हजुर बाबु पुलिस आयो, के गर्ने बाबु पुलिसले?
बाबु पुलिसले आमालाई के गर्ने हो?
के गर्ने हो? के गर्ने? समात्ने? ओके ल ओके, उताबाट हतकडी लिएर आउँछौ।
समात्ने।
अनि हिजो राति आएपछि चाहिँ बिहान 2 बजे चाहिँ फिभर आएको थियो। त्यसपछि मैले रेगुलर मेडिसिन खाँदिरहेको छु। अहिले चाहिँ आज चाहिँ फिभर आएको छैन, अनि उफ्रेको उफ्रेकै छ घर आइपुगेर चाहिँ, होइन? हिजो हामी केमा आएको भनिदिनुहोस् त?
गाडीमा।
गाडीमा? गाडी पछि केमा आएको?
एरोप्लेनमा आएको, गाडीमा आएको, बसमा आएको, एरोप्लेनमा आएको।
बसमा, फर्स्टमा कारमा आएको, गाडीमा, त्यसपछि एयरप्लेनमा आएको, अनि फेरि एयरप्लेनबाट गाडीमा आएको, त्यसपछि बाबाको केमा आएको?
के आएको?
स्कुटीमा आएको।
स्कुटीमा।
स्कुटीमा आएको। अनि ज्वरो आएको मान्छे यत्तिकै हो, उफ्रेको उफ्रेकै।
काको काको स्कुटीमा होइन।
सुहाएको हो बेबीलाई? हो सुहायो एकछिनै। अनि अहिले चाहिँ हामी घरमा छौँ, आमाहरू आउँदै हुनुहुन्छ। आज डे 5 हुन्छ, आमाहरू आउँदै हुनुहुन्छ सबैजना। मेरो मम्मी, बडी, निनी, साबी, साबी बोजू
गाडीमा
गाडीमा आउँदै हुनुहुन्छ, हाम्रो गाडीमा।
को हाम्रो गाडी?
अनि बाजे
को हाम्रो गाडी त?
हाम्रो गाडीमा। यति धेरै क्वेसन्स गर्नुपर्छ उसलाई। के यहाँ आऊ त, के भनेको?
कुन गाडीमा अन्त?
साई बोजू हामी हिजो चढेको गाडीमा,
आएको अनि
धरान गएको गाडीमा। अनि यति नै हो, यति नै भन्न आएको हो। हाम्रो आमाहरू आउँदै हुनुहुन्छ अहिले बेलुका एरिसलाई मादल किनिदिएको छु भन्नुभएको छ, सायद अब भयो भने त्यो भिडियो अलिकति एड गरिदिन्छु। अनि हिजोको भिडियो त हेर्नु नै भयो होला। अनि thank you so much for loving me and keep supporting. अनि फेरि पनि अरू भिडियोहरू लिएर आउने नै छु। हाम्रो पार्कमा के छ भनिदेऊ त?
पार्कमा मङ्की।
मङ्की। अनि अरू के छ?
उ उ आ आ उ उ आ आ।
त्यस्तो गर्छ मङ्कीले? अनि अरू के छ? अनि अरू के छ?
आयु चरा काग छ।
चरा काग छ? ए ओके, ल ल बाई अहिले भनिदेऊ यहाँ।
बाई।
म अहिले ठिक छु भनिदेऊ।
बाई ठिक छु।
ज्वरो आएको छैन भन।
बाबा ज्वरो आएको छैन।
घर आएर ठिक भयो है?
घर आएर ठिक भयो।
ठिक भयो। ल बाई।
फुटाएर लिएर आएको हो?
लु एरिसलाई कसले ल्याइदिनु भएको मादल एरिस? कसले ल्याइदिएको एरिस? माथि छ।
मलाई त धेरै खानु मन छ नि, यहाँ हेर्नु त नातिले के भन्दैछ भन्दै माथि जाउँ भने तानेर
माथि जाउँ भनिदेऊ। ल। के हो? ल ल ल मन्जु बस।
अब के खाने हो र? खाना खानु मन छैन मलाई त बिहानैको भयो।
Hello, good morning everyone. हामीले छोडेर गएको कौसी आज 6 दिन भयो है। मेरो फेभरेट फुल त मरेछ। कस्तो दामी भएछ यो 12 बजे फुल, अनि अहिले फुलिसक्यो त यो त आमा। खै?
20 रुपियाँको रोज भनेकोमा कति रोज फुलेको छ हेर त्यहाँ।
20 रुपियाँको रोज टन्नै फुलेछ हौ। ए यो त छोक्रा रहेछ 20 रुपियाँ त।
त्यही हो, 20 रुपियाँको रोज तिमीले भनेको।
अन्त?
5 दिनमा त्यस्तो भएछ।
अन्त अरू?
हेर न मेरो स्ट्रबेरी फलेको।
खोइ हौ।
Wow, look.
आमामामामामा, धेरै पो फलेछ त हौ।
पाउनुले नहेरेर यहाँ आधा त भुइँमै कुहिसक्यो।
कहाँ हेर्छ त? आमामामा, दामी छ त हौ। एरिस स्ट्रबेरी हेर न यहाँ। अन्त
मेरो आलु पनि अब आलु उखालिदिने।
स्ट्रबेरीको अनुहार खुसी हुनु। ए एरिस, what is this हौ?
स्ट्रबेरी।
यहाँ हेर न कति धेरै छ। टिप न बेबी।
यहाँ राख।
यी।
घुमाइदिन्छु म यतापट्टि। स्ट्रबेरी लु।
टिप्न लाउनु त बोजू त्यसलाई।
लु टिप। बाबालाई टिप्न आउँछ? लु।
ए यहाँ ल।
ल त्यहाँ ल। यो पनि।
वा पिच्कायो।
यो पनि।
ल। या हाम्रो स्ट्रबेरी हार्भेस्ट भइरहेको छ कौसीमा।
5 दिन 6 दिन घर छोड्दा त मेरो छोरोले हेरेन छ।
पाकेछ सबै। छोरोले अनि कहाँ यो
मैले भन्न पनि बिर्सेँ क्या। मेरो एउटा फुल मारिदिएछ। ला पिच्क्यो। बोजू टिप्छु कि।
पानी हाल्ने। एरिस चाहिँ बिरामी भएर ऊ लुताङ्गै भइसक्यो, खाना पनि खानु मान्दैन।
आलु पनि।
आलु हार्भेस्ट हुँदैछ।
खै त आलु?
खै त आलु?
ला कुहिएको हो कि यो?
त्यो त ऊ होला, बिउ होला।
बोट जस्तो छ है?
अँ त्यो बिउ होला।
धेरै
फलेन क्या हो? ल ल
मलै नपुगेर होला।
खोइ आलु एरिस? ऊ निस्क्यो त।
Where is आलु? अब खोर्सानी रोप्नु पर्ने मेरो सम्झिनीले।
आलु त छैन।
खोइ आलु?
ए दुई तिनवटा फलेछ, त्यही नि हरियो हरियो भएछ।
माटो नपुगेर।
टमाटर?
चारवटा, पाँचवटा, छवटा। यति आलु फलेको?
अँ छवटा। ऊ त्यहाँ ऊ।
के हो यस्तो?
अब अर्कोमा त्यो त बोट ऊ नै होला, बिउ नै होला त्यो। कतिवटा छ एरिस आलु गर्न त?
गर्नु त, काउन्ट गर त।
अँ।
माथि खै?
खजाना।
नो खजाना।
ल, नो खजाना। ओ नो।
नो।
बेला नभएको हो कि?
अनि बोट चाहिँ किन मरेको त अनि? के हो यस्तो?
अन्त
पितुक्रे।
ए।
बाबाले मलाई फुल नरोप, खानेकुरो रोप भन्छ, अनि मेरो खानेकुरो यस्तो फल्छ त म किन के रोप्नु त अनि?
ठिकै छ त अनि, एउटाबाट यत्रो फल्नु पनि त धेरै हो नि।
अब ऊ अरूमा त झन् फलेकै छैन मेरो विचारमा पक्कै पनि। यो पुरानो हो, यो अलि अगाडि रोपेको।
त्यो उफ्रियो, कसरी उफ्रियो?
के गर्छ अनि त्यसले?
कत्रो मोटो हो त नि।
अचम्मै छ। गदेउला जिउका भयो भने उहुँ गर्ने।
यति मात्रै फलेछ दुईटा बोटमा।
दुईवटा बोटमा।
स्याड भयो नि त हौ। ए, किनेरै खानु फाइदा रहेछ हौ।
अनि त्यसरी गर्ने।
यस्तो फल्यो भने त बिचरा।
यहाँ बोट मरिसक्यो। बोट मरेको आलु ल्याउँछु है त म।
ल, लिएर आउनु।
झन् के हो? फलेको हो नि तर।
सेकेन्डमा भन्दा सानो सानो बाटो छोडेर।
अँ। अहिले खाने हो कि के गर्ने हो यो यस्तो माया लाग्दो?
यो यसो सिँगै सिँगै फ्राई गरेर खानु पर्ला जस्तो।
खोर्सानी रोप्नलाई यहाँ ढिलो भइसक्यो, मेरो भाँडा चाहिने।
सम्धिनीले अस्ति रेडी गर्नु है, गर्नु लगाऊ है आमालाई भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ फलेको रहेछ।
छोड्नुहोस्, अँ, बाटो छोड्नुहोस् बोजू।
पर यो आलु चाहिँ अलिक फलेको रहेछ।
अँ।
बिचरा।
छैन हौ, यो नसे हालेर मरेको होला हौ बोट चाहिँ, पानीहरू नहालेर।
मल नभएर चाहिँ होला हौ।
मल नहालिकन रोपेको हो र?
अनि मलै थिएन त मसँग, अहिले पछि पो आयो त मल। लु जानुहोस् उता।
ए।
अब अर्को बोट नउखाल्ने यिनीहरू राख्ने।
लु, हाम्रो स्याड आलुहरू चाहिँ यिनीहरू नै हो। आलु हार्भेस्ट।
स्ट्रबेरी मात्र रमाइलो भयो। स्ट्रबेरी त आत्ता त कुहिएर सबै निकास भयो।
ए, स्ट्रबेरी चाहिँ रमाइलो भयो धेरै पाकेर। यति नै भयो भिडियो। अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। एरिस अहिले अलिक तङ्ग्रिँदैछ, तङ्ग्रिनु चाहिँ खानेकुरा चाहिँ राम्रोसँग खाएको छैन। अनि यो भिडियो चाहिँ यहाँ एन्ड गर्छु। Bye bye, thank you for watching, see you in next video. Bye bye गर्दै एरिस।
Bye bye.
Bye bye.
Bye bye.
Bye.
Bye
यहीँ बस्दा के हुन्छ?